प्रभु ने है अपना, दिया सुख हमें है कितना। बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। न इतने तारे अंबर में, न इतने तारे अंबर में, न सागर में जल इतना।
बनाया प्रभु ने है अपना,
दिया सुख हमें है कितना।
है किस्मत के धनी हम तो के, हम भगवान को पाए। है किस्मत के धनी हम तो के, हम भगवान को पाए। कोई माने या ना माने, ये दिल जाने जो हम पाए। ये मेहरबानियाँ तो है उसकी, वरना कोई उसको कब पाए। बनाया प्रभु ने है अपना,
दिया सुख
हमें है कितना।
वो है शरण शरण हारी जो हमको गोद में पाले। वो है शरण शरण हारी जो हमको गोद में पाले। दिया जीवन नया हमको, पिला कर नजरों से प्याले। है किस्मत पे हम इतराते हैं, गाते हो के मत वाले।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाले विशेष कर्म इन्द्रियहरूलाई वशमा राख्ने शक्ति प्रदान गर्दै हुनुहुन्छ। बाबाको आजको वाणी इन्द्रियलाई नै वशमा राख्ने विषयमा रहेको छ। त आजको वाणी छ 2077 असार 20 गते शनिबार, तदनुसार 4/7/2020। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, उच्च बन्नु छ भने आफ्नो चार्ट दिनहुँ हेर।
उच्च बन्नु छ भने आफ्नो चार्ट दिनहुँ हेर। कुनै पनि कर्म इन्द्रियले धोका नदियोस्। आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्हाल गर। आजको प्रश्न छ, सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? उत्तर छ, सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्। लुकाउनु अर्थात् चोर्नु। चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। यसबाट बच्ने साधन हो, जब कहीँ बुद्धि गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खुब सजाय देऊ। जो खराब बानी हामीमा रहन्छ वा हामीलाई रियलाइज हुन्छ त फेरि आफूले आफूलाई सजाय दिँदा त्यसबाट हामी मुक्त हुन सक्छौँ। वा बाबाले विशेष गरेर महसुसताको शक्तिद्वारा हामी परिवर्तन हुन सक्छौँ। त्यसैले बाबा सजाय आफैले आफूलाई दिलाउनको लागि भन्नुभयो। ओम शान्ति। आत्मा अभिमानी भएर बसेका छौ? बाबा सोध्दै हुनुहुन्छ। हरेक कुरा आफूले आफैसँग सोध्नु छ। म आत्मा अभिमानी भएर बसेको छु, बाबालाई याद गरिरहेको छु। गायन पनि छ, शिव शक्ति पाण्डव सेना, शिव बाबाको सेना बसेको छ नि, हैन? हामीलाई बाबाले के टाइटल दिनुभएको छ? शिव शक्ति सेना, पाण्डव सेना। त्यो जिस्मानी सेनामा केवल जवान हुन्छन्, वृद्ध वा बच्चा आदि हुँदैनन्। यो सेनामा त वृद्ध, बच्चा, जवान आदि सबै बसेका छ। यो हो मायामाथि विजय पाउनको लागि सेना। हरेकले मायामाथि विजय पाएर बाबाबाट बेहदको वर्षा लिनु छ। बच्चाहरूले जानेका छन् माया धेरै प्रबल छ। कर्म इन्द्रियहरूले नै सबैभन्दा धेरै धोका दिन्छन्। चार्टमा यो पनि लेख, आज कुन चाहिँ इन्द्रियले धोका दियो? आज फलानीलाई देख्दा मनमा लाग्यो, यिनलाई हातले छौँ, यसो गरौँ, आँखाले धेरै नोक्सान गर्छ। हरेक कर्म इन्द्रियलाई हेर, कुन चाहिँ कर्म इन्द्रियले धेरै नोक्सान गर्छ। सूरदासको पनि यसबारे उदाहरण दिइन्छ। आफ्नो जाँच गर्दै रहनुपर्छ। आँखाले धेरै धोका दिन्छन्। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले धोका दिन्छ। गर्न त सेवा राम्रो गर्छन्, तर आँखाले धोका दिन्छन्। यसको खुब जाँच गरिरहनुपर्छ, किनकि दुश्मन हुन् नि, हाम्रो पदलाई भ्रष्ट गरिदिन्छन्। जो समझदार बच्चाहरू छन् उनीहरूले राम्रोसँग नोट गरिरहनुपर्छ। डायरी पकेटमा राखिएको होस्। जसरी भक्ति मार्गमा बुद्धि अरूतिर भाग्यो भने आफूलाई चिमोट्छन्, तिमीले पनि सजाय दिनुपर्छ हैन। इन्द्रियलाई, कान, नाक, मुख यी सबै इन्द्रिय हुन्। यिनीहरूले गर्ने कार्यमा गल्ती त भइराखेको छैन, त्यसमा हामीले चेक गरिराख्नुपर्छ, धेरै खबरदारी राख्नुपर्छ। कर्म इन्द्रियहरूले धोका त दिँदैनन्, छेउ लाग्नुपर्छ। कर्म इन्द्रियले धोका त दिँदैनन् हैन, छेउ लाग्नुपर्छ। उभिएर हेर्नु पनि हुँदैन। स्त्री पुरुषको नै धेरै हङ्गामा हुन्छ। हेर्नाले काम विकारको दृष्टि जान्छ। त्यसैले सन्यासीहरू आँखा बन्द गरेर बस्छन्। कुनै कुनै सन्यासीले त स्त्रीतिर पीठ फर्काएर बस्छन्। ती सन्यासी आदिलाई के मिल्छ? त्यसो गरेपछि के मिल्छ? धेरै भए 10-20 लाख करोड जम्मा गर्छन्, मरेपछि खलास, फेरि अर्को जन्ममा जम्मा गर्नुपर्छ। तिमी बच्चाहरूलाई त जे मिल्छ त्यो अविनाशी वर्षा हुन्छ हैन। बाबाले हरेकलाई आत्मा आत्माको दृष्टि राख्नु, पवित्र दृष्टि राख्नु भन्नुभएको छ। आत्मालाई हेर्न छोडेर देहलाई हेरेपछि अनेक ख्यालहरू चल्छ भने त्यसबाट बच्नको लागि बाबाले विशेष गरेर आत्माको आत्मा अभिमानी बन्नको लागि, आत्मस्मृतिमा रहनको लागि उपाय बताउनु भएको छ। बाबा भन्नुहुन्छ त्यहाँ धनप्रति लोभ नै हुँदैन। त्यहाँ भनेको कहाँ? सतयुगमा त यस्तो कुनै अप्राप्ति हुँदैन जसको लागि मेहनत गर्न परोस्। कलियुगको अन्त्य र सतयुगको आदिमा रात दिनको फरक छ। त्यहाँ त अपार सुख हुन्छ, यहाँ केही पनि छैन। बाबा सधैँ भन्नुहुन्छ सङ्गम अक्षरको साथमा पुरुषोत्तम अक्षर अवश्य लेख। स्पष्टसँग अक्षर बोल्नुपर्छ, सम्झाउन सजिलो छ। मनुष्यबाट देवता बनाउन हुन्छ, अवश्य सङ्गममा नै आउनुहुन्छ नि देवता बनाउन, नर्कवासीलाई स्वर्गवासी बनाउन। मनुष्य त घोर अन्धकारमा छन् हैन। भगवान धरतीमा आउनुहुन्छ नै यो नर्करूपी संसारलाई परिवर्तन गरेर सतयुगी दैवी दुनियाँ ल्याउनको लागि। स्वर्ग कस्तो हुन्छ थाहा छैन हैन, मनुष्यलाई त थाहा छैन। अरू धर्मकाहरूले त स्वर्गलाई देख्न पनि पाउँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो धर्मले धेरै सुख दिन्छ, त्यसलाई भनिन्छ नै स्वर्ग। तर यो बुझ्दैनन् हामी पनि स्वर्गमा जान सक्छौँ। कसैलाई पनि थाहा छैन। मानिसहरूले यो बिर्सिसकेका छन्। स्वर्गलाई लाखौँ वर्ष भनिदिन्छन्। क्रिस्चियनहरूले स्वयं भन्छन् 3000 वर्ष। पहिला स्वर्ग थियो हैन, 3000 वर्ष पहिला स्वर्ग थियो भन्छन्। लक्ष्मी नारायणलाई भनिन्छ नै भगवान भगवती। अवश्य भगवानले नै भगवान भगवती बनाउनुहुन्छ। त्यसैले मेहनत गर्नुपर्छ। दिनहुँ आफ्नो चार्ट हेर्नुपर्छ, कुन चाहिँ कर्म इन्द्रियले धोका दियो। जिब्रो पनि कुनै कम छैन।
कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्, सम्झँदैनन् यो पनि पाप हो। चोरी भयो नि, त्यसमा पनि शिव बाबाको यज्ञबाट चोरी गर्नु धेरै खराब हो। न यो कति गुह्य कुरा छ। कखको चोर सो लखको चोर भनिन्छ। धेरैलाई मायाले नाकमा समातिरहन्छ। यी सबै खराब बानीहरूलाई हटाउनु पर्छ, आफैलाई हप्काउनु पर्छ। जबसम्म खराब बानी हुन्छ तबसम्म उच्च पद पाउन सक्दैन। स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर कहाँ राजा रानी कहाँ प्रजा। त्यसैले बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूलाई राम्रोसँग जाँच्नु पर्छ। कुन चाहिँ कर्म इन्द्रियले धोका दिन्छ, चार्ट राख्नुपर्छ। व्यापार हो, व्यापार हो नि, हैन? नाक भनेको सुँघेर मिठो मिठो खाउँ भन्छन्, कान भनेको सुनेर अब के के नराम्रा कुराहरू सुन्छन्, त्यसको बसमा हामी आउनु हुँदैन। त बाबा भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ, मसँग व्यापार गर्नु छ, उच्च पद पाउनु छ भने श्रीमतमा चल। बाबा डाइरेक्सन दिनुहुन्छ, त्यसमा पनि मायाले विघ्न पार्छ, हैन? मायाले त के गर्नु, पुरुषार्थ गर्न दिँदैन, खुट्टा तानिहाल्छ। बाबा भन्दै हुनुहुन्छ गर्न दिँदैनन्। बाबा भन्नुहुन्छ यो नबिर्स, लापरवाही गर्यो भने फेरि धेरै पस्ताउँछौ, कहिले उच्च पद पाउँदैनौ। अहिले त खुसी भएर भन्छौ हामी नरबाट नारायण बन्छौँ, तर आफैलाई सोध्दै गर, कहीँ कर्म इन्द्रियहरूले धोका त दिँदैनन्। आफ्नो उन्नति गर्नु छ भने बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। सारा दिनभरिको चार्ट हेर, भुलहरू त धेरै भइरहन्छ, आँखाले धेरै धोका दिन्छ, दया लाग्छ, यसलाई खुवाउँ, उपहार देऊ, आफ्नो धेरै समय बर्बाद गर्छन्। मालाको दाना बन्नमा धेरै मेहनत लाग्छ। 8 रतन हुन मुख्य, नवरतन भन्ने गरिन्छ। एक त बाबा हुनुहुन्छ, बाँकी हुन् 8। बाबाको निशानी त चाहियो नि। बीचमा कुनै ग्रह दशा आदि आइपर्यो भने नवरत्नको औँठी आदि लगाउँछन्। यति धेरै पुरुषार्थीहरू मध्येबाट 8 जना निस्कन्छन्, पास विथ अनर्स है। यति धेरै पुरुषार्थ गर्नेहरूमा 8 जना मात्रै निस्कन्छन्। 8 रतनहरूकै ठुलो महिमा छ। देह अभिमानमा आउनाले कर्म इन्द्रियहरूले धेरै धेरै धोका दिन्छन्। भक्तिमा पनि चिन्ता रहन्छन्, भक्तिमा चिन्ता रहन्छन् नि। शिरमा धेरै पाप छ, दान पुण्य गरे पाप मेटिन्छ। सतयुगमा कुनै चिन्ताको कुरा हुँदैन, किनकि त्यहाँ रावण नै हुँदैनन्। त्यहाँ पनि यस्तो कुरा भए फेरि नर्क र स्वर्ग केही फरक नै रहेन, हैन? त रावण त स्वर्गमा हुँदैन। तिमीलाई यति उच्च पद प्राप्त होस् भनेरै भगवान बसेर पढाउनुहुन्छ। त सबैजना हजुरहरू कति भाग्यशाली हुनुहुन्छ। स्वयं भगवानको महावाक्य यो बाबा हामी बच्चाहरूलाई सिकाइराख्नु भएको छ। बाबाको याद रहँदैन भने ठिक छ, पढाउने टिचर त याद आउँछ, ठिकै छ, यति त याद गर, हाम्रो एउटै बाबा सद्गुरु हुनुहुन्छ। मनुष्यहरूले आसुरी मतमा लागेर बाबाको कति तिरस्कार गरेका हुन्छन्। बाबाले अब सबैमाथि उपकार गर्नुहुन्छ, तिमी बच्चाहरूले पनि उपकार गर्नुपर्छ। कसैलाई पनि अपकार गर्नुहुन्न, कुदृष्टि पनि लगाउनुहुन्न, आफ्नै नोक्सान हुन्छ। त्यो भाइब्रेसनले फेरि अरूलाई पनि असर गर्छ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै ठुलो छ, दिनहुँ आफ्नो चार्ट हेर, कुनै विकर्म त भएन। यो हो नै विकर्मी दुनियाँ, विकर्मी सम्बत, विकर्मी जित देवताहरूको सम्बतको विषयमा कसैलाई थाहा छैन। बाबा सम्झाउनुहुन्छ विकर्माजित सम्बत सुरु भएको 5000 वर्ष भयो। बाबा के भन्नुहुन्छ, अहिलेको सम्बत भनेको विक्रम सम्बत, विकर्म सम्बत, जबकि विकर्माजित सम्बत भनेको सतयुगदेखि सुरु हुन्छ। 111 यसरी सतयुगदेखि सुरु हुन्छ, जब लक्ष्मी नारायण श्री लक्ष्मी श्री नारायण राजगद्दीमा बस्नुहुन्छ त्यो दिनदेखिलाई 111 सम्बत मानिन्छ। त्यो आजभन्दा 5000 वर्ष पहिले त्यो विकर्माजित सम्बत थियो। फेरि पछि विकर्म सम्बत सुरु हुन्छ। विकर्म सम्बत कहिलेदेखि सुरु हुन्छ त? द्वापर युगदेखि। विक्रमादित्य राजाले राज्य गरेदेखि विकर्म सम्बत सुरु हुन्छ। राजाहरू पनि विकर्म नै गरिरहन्छ। तब बाबा भन्नुहुन्छ, कर्म अकर्म विकर्मको गति मैले तिमीलाई सम्झाउँछु। रावण राज्यमा तिम्रो कर्म विकर्म बन्न जान्छ। सतयुगमा कर्म अकर्म हुन्छ, विकर्म बन्दैन। त्यहाँ विकारको नाम नै हुँदैन। यो ज्ञानको तेस्रो नेत्र अहिले तिमीलाई मिलेको छ। अहिले तिमी बच्चाहरू बाबाद्वारा त्रिनेत्री त्रिकालदर्शी बनेका छौ। मनुष्यले कसैलाई बनाउन सक्दैन, तिमीलाई बनाउने हुनुहुन्छ बाबा। पहिला जब आस्तिक बन्छौ तब त्रिनेत्री त्रिकालदर्शी बन्न सक्छौ। सारा ड्रामाको रहस्य बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन, 84 को चक्र सबै बुद्धिमा छ। अनि पछि अरू धर्महरू आउँछन्, वृद्धि भइरहन्छन्। ती धर्म स्थापकहरूलाई गुरु भनिँदैन। सबैका सद्गति गर्ने सद्गुरु एउटै हुनुहुन्छ। अरू कोही सद्गति गर्न कहाँ आउँछन् र, हैन? त वास्तवमा सद्गति गर्ने सद्गुरु त एक मात्रै परमात्मा हुनुहुन्छ। भले गुरुहरूलाई सद्गुरु भनेर भन्छन्, तर सद्गति त कसैको गर्न सक्दैन नि। उनीहरू धर्म स्थापक हुन्। क्राइस्टलाई याद गर्नाले सद्गति कहाँ हुन्छ? विकर्म विनाश कहाँ हुन्छ? केही पनि हुँदैन।
उनीहरू सबैलाई भक्तिको लाइनमा भनिन्छ, ज्ञानको लाइनमा केवल तिमी छौ, तिमी पण्डा हौ, सबैलाई शान्तिधाम सुखधाम मार्ग बताउँछौ। बाबा पनि मुक्तिदाता गाइड हुनुहुन्छ। उहाँ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। अहिले तिमी बच्चाहरूले आफ्नो विकर्म विनाश गर्न पुरुषार्थ गरिरहेका छौ, त्यसैले तिमीले ध्यान राख्नु छ। एकातिर पुरुषार्थ, अर्कोतर्फ विकर्म नभइरहोस्। विकर्म हुन्छ हुँदैन त्यो विशेष ध्यान दिइराख्नुपर्छ। विकर्म नहोस् भन्ने विशेष ध्यान राख्नुपर्छ। पुरुषार्थको साथसाथै विकर्म पनि गर्यो भने 100 गुणा हुन पुग्छ। जति हुन सक्छ त्यति विकर्म नगर, नत्र थपिँदै जान्छ। नाम पनि बदनाम हुन्छ। जबकि थाहा छ भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ भने फेरि कुनै विकर्म गर्नु हुँदैन। सानो चोरी होस् वा ठुलो चोरी, पाप त हो नि। यी आँखाले धेरै धोका दिन्छन्। बाबाले बच्चाहरूको चालचलनबाटै बुझ्नुहुन्छ। कहिले ख्याल पनि नआओस् यिनी मेरी स्त्री हुन्, हामी ब्रह्मा कुमार कुमारी हौँ, शिव बाबाका नाति नातिना हौँ। हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, राखी बाँधेका छौँ, फेरि आँखाले किन धोका दिन्छ? यादको बलले कुनै पनि कर्म इन्द्रियहरूको धोकाबाट छुट्न सक्छौ। धेरै मेहनत गर्नुपर्छ। बाबाको डाइरेक्सनलाई पालन गरेर चार्ट लेख। स्त्री पुरुष पनि आपसमा यही कुरा गर। हामीले बाबाबाट पुरा वर्षा लिनु छ, टिचरसँग पुरा पढ्न छ। यस्तो टिचर कहिले पनि मिल्न सक्दैन जसले बेहदको ज्ञान दियोस्। लक्ष्मी नारायणले नै जानेका छैनन् भने ती पछि आउनेहरूले कसरी जान्न सक्छ? बाबा भन्नुहुन्छ, यो सृष्टिको आदि मध्य अन्तको ज्ञान केवल तिमीले जानेका छौ। सङ्गममा बाबाले धेरै सम्झाउनुहुन्छ, यो गर, यसरी गर। यहाँबाट उठेर गएपछि खलास, यो बुझ्दैनन्। शिव बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सदैव सम्झ। शिव बाबा भन्नुहुन्छ, यिनको फोटो पनि नराख, यो रथ त सापति लिएको हो नि, यिनी पनि पुरुषार्थी हुन्। यिनी भनेको ब्रह्मा बाबा। यिनी पनि भन्छन् मैले बाबाबाट वर्षा लिइरहेको छु। तिमी जस्तै यिनी पनि विद्यार्थी जीवनमा छन्, पछि गएर तिम्रो महिमा हुन्छ। अहिले त तिमीले पूज्य देवता बन्नको लागि पढ्दैछौ, फेरि सतयुगमा तिमी देवता बन्छौ। यी सबै कुरा बाबाले सिवाय अरू कसैले सम्झाउन सक्दैन। भाग्यमै छैन भने संशय उठ्छ र शिव बाबाले कसरी आएर पढाउनु हुन्छ हैन, यस्तो भन्छ, शिव बाबाले कसरी आएर पढाउनुहुन्छ, म मान्दैन। मान्दैनौ भने फेरि शिव बाबालाई याद पनि कसरी गर्छौ? विकर्म विनाश हुन सक्दैन हैन। बाबा कति प्यारले सम्झाउँदै हुनुहुन्छ।
यो सबै नम्बरवार राजधानी स्थापना भइरहेको छ। दास दासीहरू पनि त चाहिन्छ नि। राजाहरूलाई दासीहरू पनि दाइजोमा मिल्छ। यहाँ नै यतिका दासीहरू राख्छन् भने सतयुगमा कति होलान्? धेरै हुन्छन्। यस्तो पुरुषार्थ गर्न हुँदैन जसबाट दास दासी बन्न परोस्। बाबासँग सोध्न सक्छौ, बाबा अहिले मरे भने के पद मिल्ला? बाबाले झट्टै भन्नुहुन्छ, तिम्रो चार्ट तिमीले नै हेर। अन्तमा नम्बरवार कर्मातीत अवस्था हुनछ। यो हो सच्चा कमाई। त्यो कमाईमा रात दिन कति व्यस्त रहन्छौ। व्यापारी जो हुन्छन् उनीहरू एक हातले खाना खान्छन्, अर्को हातले फोनमा कारोबार चलाइरहन्छन्। अब भन, यस्ता मानिस ज्ञानमा चल्न सक्छन्? बाबा भन्दै हुनुहुन्छ। भन्छन्, हामीलाई फुर्सद कहाँ? अरे सच्चा राजै मिल्छ। बाबालाई केवल याद गर्यो भने विकर्म विनाश हुन्छ। अष्ट देवता आदिलाई याद गर्छन्, उनीहरूको यादबाट त केही पनि मिल्दैन। बाबा बारम्बार हरेक कुरामा सम्झाइरहनुहुन्छ, पछि फेरि यस्तो नभन्नुन्, फलानो कुराको बारेमा त सम्झाउनु नै भएन। तिमी बच्चाहरूले सन्देश पनि सबैलाई दिनु छ। हवाईजहाजबाट पनि पर्चा खसाल्ने कोसिस गर्नुपर्छ। त्यसमा लेख, शिव बाबा यस्तो भन्नुहुन्छ। ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्, प्रजापिता हुन्। त्यसैले उनी पनि बाबा, यिनी पनि बाबा। शिव बाबा भन्ने बित्तिकै पनि धेरै बच्चाहरूलाई प्रेमको आँसु आउँछ। कहिले देखेका पनि छैनन्। लेख्छन्, बाबा कहिले आएर हजुरलाई भेटौँ, बाबा बन्धनबाट छुटाउनुहोस्। धेरैलाई बाबाको अनि राजकुमारको पनि साक्षात्कार हुन्छ। राजकुमार भनेको श्रीकृष्ण, सतयुगी दैवी राजकुमार, प्रथम महाराजकुमार श्रीकृष्णको पनि साक्षात्कार भइरहन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुनेछ। फेरि पनि पुरुषार्थ त गर्नुपर्छ। मनुष्यलाई मर्ने बेलामा पनि भन्छन्, भगवानलाई याद गर। तिमीले पनि देख्छौ, पछि गएर खुब पुरुषार्थ गर्नेछन्, याद गर्न लाग्छन्। बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, जति समय मिल्छ त्यसमा पुरुषार्थ गरेर मेकअप गर। बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भनेपछि आएर पनि अगाडि जान सक्छौ। बाबा के भन्दै हुनुहुन्छ? बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भने पछि आएर पनि अगाडि जान सक्छौ, हैन? बाबाको यादमा विकर्म विनाश गर्यो भने पछि आएर पनि अगाडि जान सक्छौ। जसरी ट्रेन लेट भयो भने मेकअप गर्छ नि, तिमीलाई पनि यहाँ समय मिल्छ, त्यसैले मेकअप गर, यहाँ आएर कर्म कमाइ गर। बाबा राय पनि दिनुहुन्छ, यसो यसो गर, आफ्नो कल्याण गर।
बाबाको श्रीमत अनुसार चल। हवाई जहाजबाट पर्चा खसाल, जसबाट मनुष्यले सम्झनु यिनीहरूले साँच्चै नै ठिक सन्देश दिइरहन्छ। विश्व कति ठुलो छ, सबैलाई थाहा हुनुपर्छ। पछि यस्तो नभनुन्, बाबा हामीलाई त थाहै भएन, हैन? कसैलाई त्यस्तो नहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको मुरलीको धारणाको मुख्य सार छ। 1 नम्बरमा समझदार बनेर आफ्नो जाँच गर्नु छ, कतै आँखाले धोका त दिँदैनन्। कुनै पनि कर्म इन्द्रियको वशमा परेर उल्टो कर्म गर्नु छैन। यादको बलद्वारा कर्म इन्द्रियहरूको धोकाबाट छुट्नु छ। बाबालाई धेरै धेरै याद गरेर कर्म इन्द्रिय जित बन्नु पर्छ। अब 2 नम्बरमा छ, यस सच्चा कमाईको लागि समय निकाल्नु छ। पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नु छ। यो विकर्म विनाश गर्ने समय हो, त्यसैले विकर्म गर्नु हुँदैन। बाबा वरदान दिनुहुन्छ, हरेक कन्डिसनमा सुरक्षित रहने एयर कन्डिसनको टिकटको अधिकारी भव। हरेक कन्डिसनमा सुरक्षित रहने एयर कन्डिसनको टिकटको अधिकारी भव। एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छ। कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्याहरू आउन्, तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जसरी त्यो टिकटको लागि पैसा दिन्छौ, त्यस्तै यहाँ सदा विजयी बन्ने धन चाहिन्छ, जसबाट टिकट मिल्न सकोस्। यो धन प्राप्त गर्नको लागि मेहनत गर्नु आवश्यक छैन। केवल सदा बाबाको साथ रह्यो भने अनि अनगिनत कमाई जम्मा भइरहन्छ। नै बाबा के भन्दै हुनुहुन्छ, एयर कन्डिसनको टिकट लिनको लागि विशेष गरेर अलि योग धेरै गरेर बाबाको ज्ञान योग सेवा धारणामा पक्का रहेर आफूलाई सुरक्षित राख्छौँ भने हामी एयर कन्डिसनको टिकट प्राप्त गर्न सक्छौँ। र साथै बाबा के भन्दै हुनुहुन्छ, ज्ञान धनद्वारा नै वास्तवमा हामी आफूलाई सुरक्षा पनि राख्न सक्छौँ। अर्थात् यो एयर कन्डिसनको टिकट मिल्छ र ज्ञान धनद्वारा नै हाम्रो अविनाशी कमाई जम्मा भइरहन्छ। त्यसैले ज्ञान र योगको बल हामीलाई धेरै धेरै चाहिन्छ। आजको स्लोगन छ, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्।
जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। अच्छा, ओम शान्ति।